कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै अभिन्न अङ्ग भएको भन्दै भारतलाई तत्काल नेपालको भूमि फिर्ता गर्न मधेसका एक युवाले गरे आग्रह। आफ्नो भूमिका लागि जहाँ जानु परे पनि र जोसँग लड्नु परे पनि लड्न तयार रहेको मोदीलाई दिए कडा चेतावनी। मध्य तथा पूर्वी भारतीय नागरिक लामो समयदेखि माओवादी विद्रोही र सरकारी सुरक्षा बलको चपेटामा पर्दै मध्य भारतलाई छुट्टै कम्युनिस्ट राज्य बनाउने माओवादीको सपना पूरा होला त? यसबारेको समाचार। इजरायलले हरेक 8 मिनेटको अन्तरालमा गाजामा आक्रमण गर्ने गरेको संयुक्त राष्ट्रसङ्घले गरायो जानकारी। गाजाका जनताको अवस्था बन्यो भयावह। एउटा गल्तीका कारण भारतका 38वटा बैंकका डाटा लिक भयो। लाखौं गोप्य लेनदेनका कागज बाहिरिए। मोदी सरकार तनावमा। इजरायललाई वेस्ट बैंक कुनै हालतमा कब्जा गर्न नदिने ट्रम्पको बाचा। इरानसँगको आणविक सम्झौतामा कुनै प्रगति नदेखिएको भन्दै 10 वर्षपछि फेरि इरानमाथि संयुक्त राष्ट्रसङ्घले थाल्यो प्रतिबन्धको तयारी। युद्ध समाप्त हुने बित्तिकै पद त्याग्ने युक्रेनी राष्ट्रपतिको घोषणा। युक्रेनको आक्रमणका कारण रुसले लगायो पेट्रोल निर्यातमा प्रतिबन्ध। र रुस र इरानले आणविक ऊर्जा रिएक्टर निर्माणको लागि गरे सम्झौता पत्रमा हस्ताक्षर लगायत आजका कैयौँ ठूला अन्य विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपालको मधेस प्रदेशका एक युवाले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै अभिन्न अङ्ग भएको बताएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै अभिन्न अङ्ग भएको भन्दै भारतलाई तत्काल नेपालको भूमि फिर्ता गर्न उनले आग्रह गरेका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चेतावनी दिँदै भनेका छन्, हामी हाम्रो भूमिका लागि जहाँ जानु परे पनि र जोसँग लड्नु परे पनि लड्न तयार रहेका छौँ, तर हाम्रो भूमि फिर्ता लिएरै छोड्छौँ।
क्या समझते हो तुम अपने आप को नरेंद्र मोदी, कि तुम अपने गोदी मीडिया से बोलकर लिम्पियाधुरा, लिपुलेख, काला पानी कहो कि हमारा है तो वो तुम्हारा हो जाएगा? वो कभी नहीं तुम्हारा होगा। हम अपने ज़मीन के लिए, हम अपने देश के भूभाग के लिए जहाँ पर भी जाना पड़े, जहाँ पर भी लड़ना पड़े, हम लड़ेंगे, लेकिन तुमको वो भूभाग हम कभी नहीं देंगे। जो तरीका से तुमने नेपाल को ठेस पहुंचाने का काम कर रहे हो, वो कार्य तुम्हारा कभी नहीं सिद्ध होने देंगे। और हमारे नेपाली भाइयों को कमज़ोर समझने की कोशिश मत करना, तुमसे कई गुना ज़्यादा वो ताकतवर है। तुम पाकिस्तान से नहीं जीत सके, तुम्हें बांग्लादेश ने लखेटा है और तुम चले नेपाल से दुश्मनी करने, तुम्हें इसका खामियाजा तो भुगतना ही पड़ेगा।
मध्य र पूर्वी भारतका स्थानीय तथा आदिवासी समुदाय लामो समयदेखि माओवादी विद्रोही र सरकारी सुरक्षा बलबीचको दोहोरो लडाईँमा फँसेका छन्। त्यहाँ कम्युनिस्ट राज्य स्थापना गर्ने उद्देश्य राखेको सशस्त्र आन्दोलनका रूपमा रहेको माओवादी विद्रोह लगभग रहेको छ। त्यहाँ कम्युनिस्ट राज्य स्थापना गर्ने उद्देश्य राखेको सशस्त्र आन्दोलनका रूपमा रहेको माओवादी विद्रोह लगभग 6 दशकदेखि जारी रहेको छ र त्यसले हजारौंको ज्यान लिएको छ। त्यसलाई आधिकारिक रूपमा वामपन्थी अतिवाद LWUE भन्ने गरिएको छ। त्यो सन् 1967मा पश्चिम बङ्गालमा सशस्त्र किसान विद्रोहको रूपमा सुरु भएको थियो। सन् 2000को दशकको मध्यसम्ममा त्यो भारतको लगभग एक तिहाई जिल्लाहरूमा फैलिएको थियो। सन् 2009मा तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले यसलाई देशको सबैभन्दा ठूलो आन्तरिक खतरा भनेर औँल्याएका थिए। गत वर्ष भारत सरकारले विद्रोह अन्त्य गर्न सन् 2026को मार्चसम्मको समयसीमा तोक्दै आफ्नो निर्मम नियन्त्रण रणनीति अन्तर्गत तीव्र सुरक्षा कारबाहीहरू सुरु गरेको थियो। दक्षिण एसिया आतङ्कवाद पोर्टल SATPका अनुसार सन् 2024को जनवरीदेखि यो वर्षको सेप्टेम्बरको बीचमा सुरक्षा बलले 600 भन्दा धेरैको सङ्ख्यामा कथित विद्रोहीहरू मारेका थिए।
त्यसमा प्रतिबन्धित भारतीय कम्युनिस्ट पार्टी माओवादीका कैयौं वरिष्ठ सदस्यहरू पनि समावेश रहेका छन्। माओवादी बाहुल क्षेत्रहरूमा नियन्त्रण कडा पार्न सरकारले दर्जनौं नयाँ सुरक्षा शिविरहरू समेत स्थापना गरेको छ। खास गरी त्यो मध्य भारतीय राज्य छत्तीसगढमा रहेको छ, जहाँ आदिवासी समुदायहरूले जनसङ्ख्याको लगभग 30% ओगटेका छन्। उनीहरू त्यहाँका घना जङ्गलभित्र बस्दछन्। कारबाही चलिरहँदा विद्रोहीहरूले यो वर्षको सुरुमा आफूहरू सरकारसँग सशर्त शान्ति वार्ताको लागि खुल्ला रहेको घोषणा गरे। यद्यपि अधिकारीहरूले माओवादीहरूले हतियार त्याग नगरेसम्म वार्ता गर्न अस्वीकार गरेका छन्। उनीहरूले सरकारका काम आवश्यक मात्र नभइकन ती प्रभावकारी समेत देखिएको बताउँछन्। सङ्घीय गृह मन्त्रालयको वार्षिक प्रतिवेदन अनुसार सुरक्षा बलहरूले सन् 2023 को सोही अवधिको तुलनामा सन् 2024 को सुरुमा लगभग दोब्बर माओवादी विरोधी कारबाही सञ्चालन गरेका थिए। संयुक्त राष्ट्रसङ्घले गाजा क्षेत्रमा इजरायली सेनाले हरेक 8 देखि 9 मिनेटको अन्तरालमा आक्रमण गर्दै आएकाले सर्वसाधारणमा ठूलो मानवीय सङ्कट उत्पन्न भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवीय सहायता समन्वय कार्यालय OCHA ले दिएको जानकारी अनुसार पछिल्ला 24 घण्टाभित्र गाजा सहरमा बारम्बार हवाई आक्रमण, तोप गोलाबारी, हेलिकप्टर तथा अन्य यन्त्रबाट आक्रमण भएको छ। साथै राहत सामग्रीको प्रतीक्षामा रहेका निर्दोष नागरिकहरूमाथि गोली प्रहार समेत गरिएको छ। यो आक्रमणमा अहिलेसम्म दर्जनौं नागरिकको ज्यान गएको र 200 भन्दा बढी घाइते भएका छन्। गाजा सहरबाट ज्यान जोगाउँदै भाग्ने मानिसहरू दक्षिण गाजातर्फ सरेका छन्। OCHA का अनुसार पछिल्लो समय करिब 16,500 व्यक्तिहरू उत्तरी गाजाबाट विस्थापित भएका छन्। तर दक्षिण गाजाको अवस्था समेत अत्यन्तै दयनीय रहेको छ। गाजा सहरमा अझै पनि लाखौं नागरिकहरू फँसेका छन्, जसले अत्यावश्यक सेवा र राहत सामग्रीमा भर पर्नु परेको छ। तर इजरायली पक्षबाट मानवीय सहायता पुर्याउने काममा निरन्तर अवरोध सिर्जना भइरहेको छ। संयुक्त राष्ट्रसङ्घले इजरायली सेनासँग समन्वय गरी सहायता सामग्री पुर्याउने 15वटा अभियान सञ्चालन गरेकोमा केवल 7वटा मात्र पूर्ण रूपमा सफल भएका छन्। बाँकी अभियानहरू विभिन्न अवरोधका कारण रोकिएका छन्। केही राहत सामग्री केरम सोलम नाकाबाट सङ्कलन गरिएको भए पनि उत्तरी गाजामा पानी पुर्याउन अनुमति दिइएको छैन। अन्य नाकाहरूबाट खाद्यान्न लिन समेत निषेध गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सबै पक्षहरू इजरायल, हमास तथा अन्य सशस्त्र समूहहरूलाई मानव सहायता कार्यकर्ताहरूको सुरक्षा सुनिश्चित गर्न, उनीहरूको सवारी साधनमा आक्रमण नगर्न र पहुँचको अवरोध नगर्न आग्रह गरेको छ। त्यसैगरी पश्चिमी किनारमा जोर्डन र अधीनस्थ प्यालेस्टाइनी क्षेत्रबीचको एकमात्र सिमानाका एल नबी पुल यात्रुहरूका लागि खोलिएको छ भने राहत सामग्री ओसार पसारका लागि अझै बन्द रहेको छ। जोर्डनमा तयार अवस्थामा रहेको करिब 65% राहत सामग्री गाजामा पुर्याउन नपाएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। OCHA को प्रतिवेदन अनुसार 2023 अगस्त 13 गतेदेखि अहिलेसम्म पश्चिमी किनारमा इजरायली बासिन्दा तथा सुरक्षाकर्मीको आक्रमण र पहुँचमा लगाइएको प्रतिबन्धका कारण 3000 भन्दा बढी प्यालेस्टाइनी विस्थापित भएका छन्। तीमध्ये आधा बालबालिका हुन्, जो मुख्यतः बेदुइन र पशुपालन गर्ने समुदायबाट आएका हुन्। संयुक्त राष्ट्रसङ्घले गाजा र पश्चिमी किनार दुवै क्षेत्रमा हिंसाको अन्त्य, सर्वसाधारणको सुरक्षा, जवाफदेहिता र अन्तर्राष्ट्रिय मानवीय कानुनको पालना गर्न सबै पक्षहरूलाई आह्वान गरेको छ। भारतका 38 बैंकका डाटा अनलाइनमा लिक भएको बताइएको छ। रिपोर्टका अनुसार भारतीय बैंकहरूबाट लाखौं बैंक लेनदेन रेकर्डहरू अनलाइन लिक भएका छन्। यो डाटा असुरक्षित अमेजन S3 cloud सर्भरबाट चुहावट भएको दावी गरिएको छ। चुहावट भएको डेटामा खाता धारकहरूको नाम, बैंक खाता नम्बर, लेनदेन रकम र सम्पर्क जानकारी जस्ता संवेदनशील जानकारी समावेश रहेको बताइएको छ। यो दावी साइबर सुरक्षा कम्पनी अपगार्डले गरेको बताइएको छ। साइबर सुरक्षा कम्पनी अपगार्डले अगस्टको अन्त्यमा यो डाटा चुहावट पत्ता लगाएको थियो। उनीहरूका अनुसन्धानकर्ताहरूले अमेजन होस्ट गरिएको भण्डारण सर्भरमा लगभग 2,73,000 PDF फाइलहरू फेला पारे। अनुसन्धानकर्ताका अनुसार चुहावट भएको डेटामा भारतीय ग्राहकहरूको बैंक स्थानान्तरण रेकर्डहरू समावेश भएको पाइएको थियो। यी मध्ये धेरैजसो फाइलहरू राष्ट्रिय स्वचालित क्लियरिङ हाउसमा लिङ्क गरिएका थिए। क्लियरिङ हाउस ब्याङ्कहरूको ठूलो मात्रामा तलब स्थानान्तरण, ऋण भुक्तानी र बिजुली र पानी बिल जस्ता नियमित भुक्तानीहरूको लागि प्रयोग गरिने केन्द्रीय प्रणाली हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई वेस्ट ब्याङ्क कब्जा गर्न अनुमति नदिने स्पष्ट चेतावनी दिएका छन्। उनले इजरायललाई यसबारे नसोच्न नै आग्रह गर्दै अब युद्ध रोक्ने समय आइसकेको बताएका छन्। संयुक्त राष्ट्र महासभाको बैठकमा अरब तथा मुस्लिम नेताहरूसँग बोल्दै ट्रम्पले इजरायल हमास द्वन्द्व अन्त्य गर्न गैर हमास निकाय मार्फत गाजाको शासन सञ्चालन गर्ने 21 बुँदे योजना पनि प्रस्तुत गरिएको जानकारी गराए। गाजामा बढ्दो मानवीय सङ्कटबीच अन्तर्राष्ट्रिय दबाव बढिरहेको समयमा ट्रम्प प्रशासनले ल्याएको यो प्रस्तावलाई विशेष महत्त्वको रूपमा लिएको छ। बैठकमा साउदी अरब, संयुक्त Arab Emirates, Qatar, Egypt, Jordan, Turkey, Indonesia र पाकिस्तानका शीर्ष नेताहरू तथा वरिष्ठ अधिकारीहरूको सहभागिता रहेको थियो। यस क्रममा संयुक्त अरब इमिरेट्सले पनि चेतावनी दिँदै इजरायलले कुनै पनि गाभ्ने कदम चालेमा त्यो रातो रेखा हुने स्पष्ट गरेको छ। इरानसँग गरिएको आणविक सम्झौतामा अपेक्षित प्रगति नदेखिएको भन्दै संयुक्त राष्ट्रसङ्घले एक दशकपछि पुनः प्रतिबन्ध लगाउने तयारी गरेको छ। यदि अन्तिम समयमा कुनै विशेष सहमति नजुटेमा शनिबार राति 8 बजेदेखि प्रतिबन्ध प्रभावमा आउनेछ। युरोपेली मुलुकहरूले इरानले पारदर्शिता नदेखाएको र आफ्नो आणविक कार्यक्रमबारे स्पष्ट जानकारी नदिएको भन्दै स्वतः लागू हुने प्रतिबन्ध फुकुवा सुरु गरिसकेका छन्। हालै इरानले अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई आफ्नै आणविक स्थलहरूमा पुनः प्रवेश गर्न अनुमति दिएको भए पनि पश्चिमी राष्ट्रहरूले त्यसलाई पर्याप्त मान्न सकेका छैनन्। यी प्रतिबन्धले इरानको आणविक तथा मिसाइल विकासमा संलग्न व्यक्ति, संस्था र कम्पनीहरूसँग विश्वव्यापी व्यापारमा रोक लगाउनेछ। इरानी राष्ट्रपति मसुद पेजेस्कियनले भने यदि पश्चिमी राष्ट्रहरूको उद्देश्य साँच्चैकै आणविक चिन्ता समाधान गर्नु हो भने त्यसका लागि संवादको ढोका अझै खुल्ला रहेको बताएका छन्। तर उनले केही मुलुकहरूले इरानको शासन परिवर्तन गर्ने रणनीति अपनाइरहेको आरोप लगाएका छन्। रुस र चीनले प्रतिबन्ध स्थगन गर्न सुरक्षा परिषदमा प्रस्ताव राखे पनि आवश्यक समर्थन नपाएपछि ती प्रयास सफल भएनन्। रुसले भने प्रतिबन्धलाई मान्यता नदिने स्पष्ट सङ्केत दिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध समाप्त भएपछि राष्ट्रपति पद त्याग्न तयार रहेको बताएका छन्। न्युयोर्कमा अन्तर्वार्तामा जेलेन्स्कीले उनको लक्ष्य युद्ध रोक्नु रहेको बताउँदै सत्तामा रहन नचाहेको स्पष्ट गरेका छन्। जेलेन्स्कीले युद्धविराम भयो भने उनी संसदलाई चुनाव गर्न आग्रह गर्ने बताएका छन्। उनले भने, युद्धपछि मानिसहरू नयाँ नेता चयन गर्न चाहन्छन्, म त्यसको लागि तयार रहेको छु। युक्रेनमा मार्शल ल लागू भएका कारण संविधान अनुसार चुनाव हुनबाट रोकिएको छ। जेलेन्स्की 2019मा भारी विजयका साथ राष्ट्रपति बनेका थिए। उनको कार्यकाल मे 2024मा समाप्त हुनुपर्ने थियो, तर युद्धका कारण लम्बिएको छ। युद्ध सुरु हुँदा उनको लोकप्रियता 90% सम्म पुगेको थियो र अहिले पनि विभिन्न सर्वेक्षणले उनलाई 60% भन्दा बढी युक्रेनीको समर्थन भएको देखाएका छन्। जेलेन्स्कीसँग अगस्टमा व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा चुनाव नभएको बारेमा गुनासो गरेका थिए। जेलेन्स्कीले उनलाई युद्धविराम भयो भने उनी संसदलाई चुनावको लागि तयार गर्न आग्रह गर्ने जवाफ दिएका थिए। तेल प्रशोधन केन्द्रहरूमा युक्रेनी आक्रमणले मूल्यलाई अहिलेसम्मकै उच्च स्तरमा पुर्याएसँगै रुसले बिहिबार आफ्नो पेट्रोल निर्यात प्रतिबन्धलाई सन् 2025को अन्त्यसम्म विस्तार गर्ने बताएको छ। मार्चदेखि लागू भएको प्रतिबन्धको उद्देश्य युक्रेनी आक्रमणले उत्पादन नियन्त्रण गर्दा देशमा घरेलु माग पूरा गर्न पर्याप्त इन्धन छ भन्ने सुनिश्चित गर्नुभएको रुसले जनाएको छ। किएभले महिनौदेखि रुसी तेल प्रशोधन केन्द्रहरूलाई निशाना बनाउँदै आएको छ। आक्रमणलाई युद्धका कारण मस्को विरुद्धको उचित बदला र रुसी सेनालाई कोष दिने ऊर्जा राजस्व कटौती गर्ने प्रयास भनिएको छ। हामी यो वर्षको अन्त्यसम्मका लागि पेट्रोल निर्यातमा निकट भविष्यका लागि प्रतिबन्ध लगाउनेछौँ। प्रधानमन्त्री अलेक्जेन्डर नोभाकलाई उद्धृत गर्दै राज्य सञ्चालित समाचार संस्था तासले जनाएको छ। सरकारले खुद्रा विक्रेता र व्यापारीहरूलाई डिजेल इन्धन निर्यातमा पनि प्रतिबन्ध लगाउने उनले बताए। गर्मीमा युक्रेनी आक्रमणको श्रृङ्खलाले धेरै प्रमुख केन्द्रको प्रशोधन क्षमतामा असर पुर्याएको, इन्धनको मूल्य उच्च बनाएको र केही क्षेत्रहरूमा अभाव निम्त्याएको छ।
रुस र इरानले बुधबार इरानमा साना मोड्युलर रिएक्टर SMR निर्माणका लागि समझदारी पत्र MOUमा हस्ताक्षर गरेका छन्। यो समझदारीले दुई देशबीच आणविक ऊर्जाको शान्तिपूर्ण प्रयोग, दिगो विकास, ऊर्जा सुरक्षा र उन्नत प्रविधिको सुदृढीकरणलाई प्रोत्साहित गर्ने उद्देश्य राखेको छ। MOUमा हस्ताक्षर इरानको आणविक ऊर्जा सङ्गठन AEOIका प्रमुख मोहम्मद इस्लामी र रुसको राज्य आणविक ऊर्जा निगम रोसाटमका प्रमुख अलेक्सी लिखाचेभबीच भएको हो। समझदारी पत्रमा दुवै पक्षले भविष्यमा SMRमा आधारित आणविक ऊर्जा संयन्त्रको डिजाइन र निर्माणका लागि थप सम्झौता तयार गर्ने योजना पनि उल्लेख गरिएको छ। इस्लामीको नेतृत्वमा एक प्रतिनिधि मण्डल सेप्टेम्बर 25 देखि 28 सम्म चल्ने विश्व आणविक सप्ताह फोरममा भाग लिन सोमबार मस्को पुगेको थियो। इरानले यो परियोजनाबाट 20,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। MOUले दुवै देशलाई राष्ट्रिय नियम र अन्तर्राष्ट्रिय दायित्वको पालना गर्दै आणविक ऊर्जामा सहकार्य गर्न प्रेरित गर्नेछ। यो समझदारीले इरानको ऊर्जा संरचना सुदृढ गर्ने र रुससँग प्राविधिक तथा रणनीतिक साझेदारीलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुस्ताङको कोरोला नाकालाई त्रिदेशीय व्यापारको केन्द्रका रूपमा विकास गर्नुपर्ने बताएका छन्। नेपाल चीन सीमामा रहेको कोरोला नाकाको अवस्था तथा यसको सम्भाव्यताको अध्ययन र अवलोकनका लागि मुस्ताङको जोमसोम पुगेका अध्यक्ष ढकालले गण्डकी प्रदेश तथा स्थानीय उद्योगी व्यवसायी सङ्घको अन्तर्क्रिया तथा छलफलका क्रममा उक्त धारणा राखेका हुन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।